बाघ होइन, माइती आयो, माइती। चेलीहरूलाई जोगाउनलाई माइती आयो। अनि मेरा चेलीबेटीले, मेरा दिदीबहिनीहरूले आफ्नो शरीर बेचेर यो तस्करहरूको पैसा बुझाउनु पर्ने। मैले अघि भने सेतो बाघ आयो, दुर्गा प्रसाई बाघ आयो होइन, तपाईँहरूको माइती आयो यहाँ, तपाईँहरूको माइती।
हामीलाई त दुर्गा दाई हाम्रो अन्तिम सहारा, दुर्गा दाईले साथ छोडिदिनु भने त हामी झुन्डेर मर्न बाहेक केही पनि विकल्प छैन सर हाम्रो त। कि त हामी आत्महत्या गरेर मर्न पनि बाध्य हुन्छौँ दुर्गा दाईले हामीलाई छोडिदियो भने त।
तिमीहरूले नागरिक बचाउन सक्दैनौ भने यो देश छोड, मेरो हातमा देश आयो भने त्यही दिन राति मिना हुन्छ, त्यही दिन राति म मिना गराउँछु।
अनि किडनी छैन, हेर्नु कस्तो छ, अझै भन्दैछ घर निक्ली, खाली गर, खाली गर, घर खाली गर भनेको भनेछ।
तपाईँहरूले अब घर खाली गर्नु पर्दैन, तपाईँहरू ढुक्कसँगले बस्ने, आनन्दसँगले दुर्गा प्रसाईको फोटो टाँस्ने, भित्तामा बस्ने, कसैले चलाउन सक्दैन। फोटो पाउनु भएको छैन, मेरो फोटो त्यहाँबाट निकालेर एउटा फ्ल्याक्समा टाँसेर बस्नु न घरमा।
मैले त घरमा टाँसेको छु दाइ, त्यो के अरे हाम्रो मङ्सिर 7 को जो थियो नि त्यो टाँसेको छु, नेपाली झन्डा पनि घरमा लगाएको छु मैले।
दुर्गा प्रसाई भनेको अकबरे सुन्नु हो, फलाममा लगेर घोट पहेँलै आउँछ, ढुङ्गामा घोट पहेँलै आउँछ, टाउको काटेर हेर पहेँलै आउँछ, छाती फुटाएर हेर पहेँलै आउँछ। मेरो केही पनि छैन, मलाई जम्मै खोजे, केही छैन। तपाईँहरूका छोरासँग तपाईँहरूले बस्न पाउने, तपाईँहरूका श्रीमानसँग बस्न पाउने, आफ्नै देशमा काम गर्ने वातावरण चाहिँ तपाईँको माइतीले गर्ने भनेर हिँडेको छ। त्यो माइतीलाई तपाईँहरूले साथ दिनु पर्यो नि त, एक्लै त सक्दैन फेरि। कुरो बुझ्नु भएन?
कपाल तानेर हिँडेका छ दाइ, तपाईँलाई साथ दिन्छौँ भनेर मर्न पनि तयार छौँ।
भगवान्ले पनि मलाई आशीर्वाद दिनुपर्छ, तपाईँहरूले पनि आशीर्वाद दिनुपर्छ। छिटै यो व्यवस्था परिवर्तन होस् र दुर्गा प्रसाई ठाउँमा पुगोस् भनेर। म यदि यो देशमा पहिलो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भएछु भने पहिलो भ्रमण दुबई कतारको गर्छु र त्यहाँ भएका जेलमा भएका मान्छे झिकेर यहाँ ल्याउँछु।
सुदूरपश्चिम अञ्चलको कैलालीमा राजकीय शैलीमा स्वागत गरिएको छ। यो दृश्य हामीले तपाईहरुलाई देखाइराखेका छौँ। उहाँलाई स्वागतका लागि यति बेला हजारौँ मानिसहरू यति बेला देख्न सकिन्छ।
म खाना नपाएर केपी ओलीहरू जस्तो, शेरबहादुर देउपाहरू जस्तो, प्रचण्ड, कृष्णबहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुञ्ज अनन्त जस्तो गरेर हिँड्या होइन। म कसैको सुरक्षा लिएर पनि हिँडेको छुइनँ। म मेरो आफ्नो सुरक्षा, मेरो आफ्नो गाडी, मेरो आफ्नो तागतमा हिँडेको मान्छे हुँ म। देख्नुभयो होला नि एमाले काङ्ग्रेस राजसभाको माथि हानाहान, त्यही हानाहान गर्न पठाउनु भएको होइन तपाईँहरूले? होइन, पहिला एकपल्ट त्यस्तै भएर यो व्यवस्था गएको थियो, फेरि संसदमा हानाहान भयो। यो व्यवस्था अब धेरै दिन जाँदैन, साउनभन्दा उता जान्छ जस्तो मलाई लाग्दैन। दुर्गा प्रसाई जहाँ गयो रुन मात्रै मान्छे आउँछ, कहीँ उत्रिनु हुँदैन। भोक लागेर बाटोमा कहीँ जाँदैछु भने उत्रियो भने दुर्गा प्रसाई आयो भन्यो रुन थालिहाल्छन् आएर। म यो नेताहरूलाई कहीँ भेट्यो भने थुक्छु देख्ने बित्तिकै। तपाईँहरूले थुक्नुहोस्, यहाँ अहिले थुकेको देखाइयो कि देखाइएन? म अदालतलाई, म आफूलाई पनि न्याय दिएको छ अदालतले। ढिलै भए पनि मैले 7 वर्षमा न्याय पाएँ। अस्ति सन्दीप लामिछानेले न्याय पाए। रसियाको पुटिन जस्तो मान्छे चाहिएको छ, उत्तर कोरियाको किम उल जस्तो मान्छे चाहिएको छ, सिङ्गापुरको ली कुवान जस्तो मान्छे चाहिएको छ। हामीले जङ्गबहादुरलाई मूर्ख भन्थ्यौँ क्या, पढेको छैन भनेर भन्थ्यौँ नि, तर जङ्गबहादुरले त्यति गरेको थिएन भने देश जोगिने रहन्छ। मेरो एउटा हतियार सुन्नुहोस् है, गृह मन्त्रालयले दिएको हतियार छानबिन गर्ने अरे, त यिनीहरूको सहकारी काण्ड छानबिन गर्नु नहुने, मेरो हतियार छानबिन गर्ने अरे, लाइसेन्स दिएको हतियार। रबि लामिछानेको बारेमा नि अब गएर के फाइदा छ बिचरा। यो आउने दसैँमा हेर्नुहोस्, हामी यति आन्दोलनको आँधी बेरी ल्याउँदैछौँ, तर तपाईँहरू काठमाडौँ आउने हो कि होइन? पोहोर काठमाडौँ आयो अनि त्यहाँबाट एक दिन मलाई सुत्ने छैन, मलाई खाने छैन। तपाईँहरू भात खान आएको हो काठमाडौँ? सुत्न आएको हो? तपाईँहरूको मती अनुसार त लघुवित्तका सरहरू आएको ठिकै छ क्या। क्यान्सर रोग छ मलाई, म कतिखेर पनि मर्न सक्छु, तर कमसेकम तपाईँहरूलाई मुक्ति गराउन र गराएर मर्न पाएँ भने नि तपाईँहरूलाई के लाग्छ म मरेर गएँ भने थाहा छ? हाम्रो गार्जेन मऱ्यो भनेर तपाईँहरूले श्रद्धाले एक थोपा आँसु झारिदिनुहुन्छ। त्यही एउटा राम्रो काम गऱ्यो भने अब आउने जुनीमा जन्मिनै नपरोस्, जन्मिनै नपरोस् भनेर म यो काम गर्दैछु। त्यो दोकानमा तपाईँको खुर्सानी अनि के अरे देख्न कागतीहरू यसो झुन्ड्याएको हुन्छ नि अगाडि लोदर जाओस् भनेर, दुर्गा प्रसाईको फोटो त्यो बाघ भएको फोटो राखिदिनुहोस् कि अगाडि मूल गेटमा, लघुवित्त आउँदै आउँदैन, सहकारी आउँदै आउँदैन।
आनन्दले आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। अहिले तपाईँ एमालेको हो कि क्या हो? हो हो रहेछ। गृहमन्त्रीज्यूलाई के अनुरोध गर्छु भने मेरो त छानबिन गरेर सकियो, त्यो हतियार फिर्ता गरिदिनुहोस्। तपाईँको कमसेकम छानबिन प्रक्रियामा अघि बढाउनुहोस्। त्यो मात्रै होइन, केपी ओलीको गिरिबन्धुको फाइल खोल्नुहोस्, प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, म सहयोग गर्छु। मैले अहिले देखाएका तस्करका फोटाहरू छन् नि, तिनको फाइल खोल्नुहोस्। आज म एयरपोर्टमा आउँदाखेरि मैले अहिले सम्झेँ, हाम्रो रेशम चौधरीजी सँगै पर्नुभयो। मैले उहाँलाई के भने नि, त्यत्रो तपाईँले चाहिँ बवान्डर गर्नुभयो, त्यत्रो मान्छे मरे, के पायो त? तपाईँहरू बुढाबुढीको लास्टमा झगडा भयो, लास्टमा झगडा भयो, पानी बाह्र भएर अहिले श्रीमान श्रीमतीको हो कि होइन? यही बेकुफ बनाउनलाई तपाईँहरूले मान्छे मराएको। पहिचान चाहिन्छ मान्छेलाई, तर भूगोलका आधारमा, भूगोलका आधारमा पहिचान दिने हो। कुरा भन्नु भएन? पहिचानको नाममा जसलाई पनि भाला रोपेको छ, जसलाई पनि मारेको छ, यही हो उच्छृङ्खल, यही हो। आज के को पहिचान? मान्छे बाँच्ने स्थिति छैन, मारवाडीले घोप्टो पारेर लाट्ट ल्याएर घर जग्गा जमिन लगिसक्यो, पहिचान भनेर हिँडेका छन्, संसदमा लडाइँ गरेका छन्। पैसा जति मारवाडीका हातमा। यत्रो तपाईँहरूको थारूवानमा लडाइँ भएर यत्रो मान्छे मरे, कसको हालिमुहाली छ भन्दाखेरि दुईजना बुढाबुढीको होइन, त्यो पनि मिलेर खानु नि, दुईजना बुढाबुढी पनि मिल्नै नसक्ने भए अहिले। म के पागल हुँ? मेरो दिमागमा भुसडी भरिएको छ र मैले सम्झाइराख्नु पर्ने तपाईँहरूलाई भनेको छ। अब कतिपल्ट सम्झाउनु पर्ने तपाईँहरूलाई भन्नुहोस् त? मैले मेरो पैसा खर्च गरेर तपाईँहरूको भित्रको आत्मा मरिसकेको छ, तपाईँहरू जिउँदो लास हो क्या वास्तवमा। हामी नेपालीहरू जिउँदो लास हौँ, सास फेरेर मात्रै हिँडेका छौँ हामी। न राम्रो कपडा लगाएको छ, न राम्रो खाएको छ, न राम्रो घरमा बस्न पाएका छौँ। तपाईँहरूले अन्दाज गर्नुभएको छ हामी कहाँ छौँ भनेर? आज हामी कहाँ छौँ? आज हाम्रा छोराछोरी कहाँ छन्? तपाईँहरूका श्रीमान, हाम्रा श्रीमान, हाम्रा दाजुभाइहरू कहाँ छन् आज? खाडीका मुलुकमा 7000 हाम्रा दाजुभाइहरू जेलमा छन्। अहिले यहाँ मैले बोलाउनु भने कतिजना आउँछन् मलाई घेर्नलाई, मेरो बुढो निकाल्दे, मेरो छोरो निकाल्दे भनेर यहीँ आएका होला। तपाईँहरूका श्रीमानहरू लघुवित्त र सहकारीको किस्ता तिर्नलाई चाहिँ तपाईँको साउदी अरब कतार जानुभएको हो कि होइन भन्नुहोस् त तपाईँहरू? अनि जीवनभरि तपाईँहरूले त्यो किस्ता तिरिसक्नु हुँदैन। त्यो किस्ता नतिरिन्जेलसम्म तपाईँहरूको श्रीमान यहाँ आउन पाउँदैन। अनि अन्तिममा तपाईँहरूको श्रीमान काठको बाकसमा प्याक भएर आउँछ। अनि केले तिर्नुहुन्छ तपाईँहरू किस्ता? केले तिर्नुहुन्छ? अनि किन चुप्प लागेर घरमा बस्नु भएको? के लाज लाग्यो तपाईँहरूलाई? एक घर एक दुर्गा परसाई बन्नुहोस्। तपाईँहरूले मेरो थर लिनु पर्दैन, गोत्र लिनु पर्दैन, एक घर एक दुर्गा बन्नुहोस्। आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्नो परिवार, आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो झन्डा, आफ्नो मातृभूमि जोगाउनलाई एकपल्टलाई एक घर एक दुर्गा बन्नुहोस्। म जस्तै भएर निस्किनुहोस्। तपाईँहरूलाई नाना पाटेकरले भनेको तपाईँहरूले बिर्सिनु भयो कि सम्झिनु भयो अहिले यहाँ? के भनेको छ? म के पागल हुँ? मेरो दिमागमा भुसडी भरिएको छ र मैले सम्झाइराख्नु पर्ने तपाईँहरूलाई भनेको छ। अब कतिपल्ट सम्झाउनु पर्ने तपाईँहरूलाई भन्नुहोस् त? मैले मेरो पैसा खर्च गरेर म तपाईँहरूकोमा यहाँ आउँदाखेरि यहाँ साथीहरूले अलिअलि पैसा दिनुभएछ, उहाँहरूलाई धन्यवाद। तर यहाँ जति पनि पैसा लाग्यो नि, मैले झापाबाट मेरो पेट काटेर मेरो हस्पिटलबाट पठाएको पैसा हो। तपाईँहरूले बुझ्नु भएको छ यो कुरा? कसको लागि गरेको भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, जो मध्यम वर्गका व्यापारीहरू छन्, यी मर्दै भए, नेपालीहरू सिद्धिने भए। हेर्नुहोस् आज तपाईँहरूले दुःखको कुरा, देश छोड्नेको ताती हेर्नुहोस् त एयरपोर्टमा रुँदै देश छोड्नेको ताती। यति गर्दा पनि तपाईँहरू अझै पनि त्यही एमालेलाई भोट हाल्नुहुन्छ, त्यही काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ। देख्नुभयो होला नि एमाले काङ्ग्रेस राजसभाको माथि हानाहान, त्यही हानाहान गर्न पठाउनु भएको नि तपाईँहरूले। त्यहाँ विकासको कुरा हुन्छ? त्यहाँ संसदमा के कुरा हुनुपर्थ्यो थाहा छ? विदेशबाट मैले यति मान्छे झिकेर लिएर आएँ, अप्ठ्यारो परेका मान्छे, फलानु ठाउँमा मैले बाटो बनाएँ, फलानु स्कुल बनाएँ, फलानु ठाउँमा हस्पिटल बनाएँ भनेर सांसदले गर्वसँगले भन्नुपर्ने। सहकारी ठगको कुरा आउँछ, पासपोर्टको कुरा आउँछ, ब्याङ्क ठगको कुरा आउँछ, गिरिबन्धु टी स्टेट ठगको कुरा आउँछ। अनि सही पनि एमाले, मै पनि एमाले भनेर गाउँमा तपाईँहरूलाई एमाले लघुवित्त र सहकारी छिराइदिएर तपाईँहरूलाई नाङ्गै बनाएको तपाईँहरूलाई थाहा छ कि छैन? थाहा पाउनुभयो अहिले? किन एमाले माथि खनियो दुर्गा प्रसाईमाथि सबैभन्दा बढी एमाले र केपी ओली किन खन्ने भन्दाखेरि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने र सहकारी र लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स, सेयर मार्केट र ललिता निवासदेखि गिरिबन्धुसम्म खाने र ठाउँ ठाउँमा टावर बनाएर हेर्नुहोस् त, कैलालीमा पनि टावर बनाएको होला होइन कि छैन? छैन नि, बन्छ टावर, कुरा भन्नु भएन। टावर बनाएर नीतिगत भ्रष्टाचार गरेर विदेशमा पैसा थन्क्याउने, 28 सालमा देशका उद्योगीहरूलाई काट्ने र अहिले आएर माओवादीसँग पार्टनरसिप गर्नेलाई नै एमाले भन्दो रहेछ। त्यही भएर एमाले मलाई खेदेको। कुरा बुझ्नुभयो के? मेरो हजुरबुवाको 2021 सालमा झापामा सिनेमा हल थियो, धान मिल थियो। मेरा हजुरबुवालाई सामन्त भनेर केपी ओलीहरूले भाला रोपेर मारे। म त्यसको सन्तान हो। मसँग आज 5000 मान्छेले रोजगारी छ, 14 करोड रुपियाँ तलब खुवाउँछु। म खान नपाएर केपी ओलीहरू जस्तो, शेरबहादुर देउपाहरू जस्तो, प्रचण्ड, कृष्णबहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुञ्ज अनन्त जस्तो गरेर हिँड्या होइन। म कसैको सुरक्षा लिएर पनि हिँडेको छुइनँ। म मेरो आफ्नो सुरक्षा, मेरो आफ्नो गाडी, मेरो आफ्नो तागतमा हिँडेको मान्छे हुँ। म किन हिँडेको? म घुस खान हिँडेको होइन, तपाईँहरूसँग भोट माग्न हिँडेको होइन। तपाईँहरूको यो गिदी परिवर्तन गरौँ भनेर हिँडेको। बुद्धि परिवर्तन होस्, तपाईँहरूको बुद्धि भ्रष्ट भएको छ, त्यही भएर तपाईँहरू जाग्नुहोस् भनेर तपाईँहरूलाई जगाउनलाई हिँडेको। अब जाग्नुहुन्छ कि हुँदैन? जाग्नुहुन्छ कि हुँदैन तपाईँहरू? एउटा लघुवित्तको मान्छे आउँदाखेरि तपाईँहरू किन भाग्नुहुन्छ? एउटा सहकारीको मान्छे आएर घरबाट निस्कि भन्दा किन तपाईँहरू निस्किनुहुन्छ? यो धेरै दिन जाँदैन, अब धेरै दिन छैन। तपाईँले के बुझ्नुहोस् भने यस्तै भएको थियो पहिला पनि संसदमा कतिखेर हानाहान भएको थियो बालकृष्ण दाइ, कता जानुभयो? होइन, पहिला एकपल्ट त्यस्तै भएर यो व्यवस्था गएको थियो, फेरि संसदमा हानाहान भयो। यो व्यवस्था अब धेरै दिन जाँदैन, साउनभन्दा उता जान्छ जस्तो मलाई लाग्दैन। कुरा बुझ्नुभयो कि? किनभनेदेखि अति भयो, अति भयो, अति भयो, जहाँ गयो रुने, दुर्गा प्रसाई जहाँ गयो रुन मात्रै मान्छे आउँछ, कहीँ उत्रिनु हुँदैन। भोक लागेर बाटोमा कहीँ जाँदैछु भने उत्रियो भने दुर्गा प्रसाई आयो भन्यो रुन थालिहाल्छन् आएर। कसको के समस्या छ, कसको के समस्या छ, के यहाँको स्थानीय प्रतिनिधिले हेर्नु पर्दैन? आज मैले सुनेको यहाँ चाहिँ तपाईँको चाहिँ मेयरले उर्दी जारी गरेर 4 दिन लु चल्छ ननिस्किनु भनेर। राजावादी पार्टी छ एउटा, राप्रपा भडुवाहरूको पार्टी, राजा देखाएर रोटी साट्ने पार्टी छ। राजालाई फेरि तिनै चाहिन्छ, कहिले ज्ञानेन्द्र शाही चाहिन्छ यता पश्चिम आउँदा, पूर्व जाँदा राजेन्द्र लिङ्गदेन चाहिन्छ, बिचमा दीपक सिंह चाहिन्छ। जसले साँच्चै मनदेखि राजा ल्याउँ, यो देशमा हिन्दू राष्ट्र ल्याउँ भन्दाखेरि राजा के भन्छन् थाहा छ? टाउको हल्लाएर उता माथि आठराको थुमो भेडाले थुमो भेडाले टाउको बङ्ग्या यस्तो बङ्ग्याएर मन्दिरतिर मात्रै हिँड्छन् राजा पनि। ल राजालाई त्यही छोडिदिउँ, हिँडिराखौँ मन्दिर। यो देशमा जहिलेसम्म राजावादीहरूले राजा बोक्छन् तहिलेसम्म राजा यो देशमा आउनलाई गाह्रो छ। राजाले पानीको लौरो टेकेर नहिँड्दा हुन्छ। राप्रपा भनेको राजावादीहरू भनेको पानीको लौरो हो। त्यसले गर्दाखेरि राजालाई मैले यहाँभन्दा अरू भन्नु पनि छैन। र आज हामीलाई अप्ठ्यारो परेको बेलामा हामीले राजाको सहयोग मागेको हो नि, हो कि होइन भन्नुहोस् त? खै तपाईँहरूको के पसिनाले लगाएको कि क्या हो सबै? हामीले राजासँग पैसा मागेको होइन नि, तपाईँको सहयोग चाहियो, तपाईँ आइदिनुहोस् न भनेर भनेको हो नि। यो देशमा गार्जेन भएन, गार्जेनसिप निभाइदिनुहोस् न भनेर भनेको हो नि त। हामीले हिजो लिडर मान्यौँ, लिडर गार्जेन मान्यौँ नेताहरूलाई, नेताले त हामीलाई धोका दिए। हाम्रो भोट लिएर गएर हेर्नुहोस्, इन्डियामा फुलनदेवी भन्ने तपाईँहरूले फुलनदेवी डाकु भन्ने थाहा छ नि तपाईँहरूलाई कि छैन? उनले बरु धनी, उनको धर्म थियो क्या, धेरै ठुलो धर्म नि दाइ, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। तर यिनीहरू त हामी गरिबको भोट लिएर गएर मारवाडीसँग पार्टनर गर्छन्। यिनीहरू त मैले अस्ति पनि भने, कलकत्तामा सोनागाछी भन्ने चाहिँ एउटा वेश्यालय छ, त्यहाँका वेश्याहरूले पैसा लिएपछि नि आफ्नो धन्दा राम्ररी चलाउँछन्। यी नेताले त नि त्यतिको पनि काम गरेन, त्यतिका लायकका मान्छे पनि होइनन्। म यो नेताहरूलाई कहीँ भेट्यो भने थुक्छु देख्ने बित्तिकै। तपाईँहरूले थुक्नुहोस्, यहाँ अहिले थुकेको देखाइयो कि देखाइएन?
र म तपाईँहरूलाई के भन्छु भने आज हामी धेरै अप्ठ्यारो स्थितिमा पुगेका छौँ र आज अब यो देशमा केही गर्यो भने एउटा चिज रहेको भनेको सेना छ, अर्को चिज रहेको भने सर्वोच्च अदालत छ। म अदालतलाई, म आफूलाई पनि न्याय दिएको छ अदालतले, ढिलै भए पनि मैले 7 वर्षमा न्याय पाएँ। अस्ति सन्दीप लामिछानेले न्याय पाए होइन, भनेपछि ढिलै भए पनि अब अदालतले खुट्टा अघि बढाउनुपर्छ। र म नेपाली सेनालाई के भन्छु भने तपाईँहरूले आफ्नो परमाधिपति श्री राजा वीरेन्द्रलाई जोगाउन सक्नु भएन, दोस्रो परमाधिपति राजा ज्ञानेन्द्र दरबार छोडेर हिँड्दा पनि तपाईँहरूले जोगाउन सक्नु भएन। कमसेकम यो हामी नागरिकलाई अहिले जोगाउनलाई तपाईँहरूले साथ दिनुहोस्, यो राष्ट्रिय झन्डा जोगाउनलाई तपाईँहरूले साथ दिनुहोस्। त्यही भन्न चाहन्छु म नेपाली सेनालाई। नेपाली सेनालाई मेरो आग्रह यो, मेरो पूर्वाग्रह होइन, मेरो आग्रह हो। तपाईँहरूले पनि अब यो बेलामा हामीलाई साथ दिनु भएन भने त्यस पछाडि तपाईँहरूप्रति पनि हामीले विद्रोह गर्ने, नेपाली नागरिकले विद्रोह गर्ने दिन आउँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि नेपाली सेना र अब सर्वोच्च अदालतको काँधमा यो देश गइसकेको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि म आम जनसमुदायलाई के भन्छु भने तपाईँहरूको लघुवित्त र सहकारीको ऋण 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ। किन हुनुपर्छ भने 32 अर्ब रुपियाँ मारवाडीहरूको बिजुलीको पैसा मिना भएको ठाउँमा नि तपाईँहरूको 7 खर्ब रुपियाँ हो लघुवित्त र सहकारीको। यो पैसा देश जाकटी राखेर हुन्छ, के गरेर हुन्छ? तिमीहरूले नागरिक बचाउनुपर्छ। तिमीहरूले नागरिक बचाउन सक्दैनौ भने यो देश छोड, मेरो हातमा देश आयो भने त्यही दिन राति मिना हुन्छ, त्यही दिन राति म मिना गराउँछु। र 20 लाखभन्दा माथिको ऋण हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ नि, ऋण त लिएको हो नि त, हो कि होइन भन्नुहोस् त? हामी तिर्छौँ 7% ब्याजमा, हामीलाई 25 वर्षको टाइम दियो, हामी तिर्छौँ। हामी घरबार विहीन हुन चाहन्नौँ, हाम्रा छोराछोरी गुमाउन चाहँदैनौँ। घर भनेको मान्छेको सपना हुन्छ, त्यो घरमा के हुन्छ थाहा छ? मान्छेको जिन्दगीभरिको कमाइ हुन्छ, त्यो घर भनेको सपना हो। त्यहाँ को बसेको हुन्छ भन्दा बुवा आमा, श्रीमान श्रीमती, छोराछोरी, बुढा भएका बाबुआमा बसेका हुन्छ। ब्याङ्कले लिलाम गरिदिन्छ, सहकारीले लिलाम गरिदिन्छ, अनि त्यहाँबाट बाटामा निकालिदिन्छ। मैले यही त जोगाइदेऊ भनेको, मैले अरू केही मागेको होइन यिनीहरूसँग। म तपाईँहरूसँग पनि केही माग्न आएको होइन। तपाईँहरूले मलाई के दिनुहुन्छ र के छ दिनुहुन्छ? नेपालीहरू आज 60% नेपालीहरू सबै डिप्रेसनको शिकार भएका छन्। 60% पूर्व हिँडेको हो कि पश्चिम हिँडेको थाहा छैन, हो कि होइन भन्नुहोस् त? मान्छेहरू एक्लै बोलेर हिँड्न थाले बाटोमा, अहिले एक्लै बोले हुन्छ मान्छेहरू। र यो देशलाई भारतको अघि भन्नुभयो एकजना मित्रले, भारतको मोदी जस्तो मान्छे चाहिएको छ, रसियाको पुटिन जस्तो मान्छे चाहिएको छ, उत्तर कोरियाको किम उल जस्तो मान्छे चाहिएको छ, सिङ्गापुरको ली कुआन जस्तो मान्छे चाहिएको छ। हामीले जङ्गबहादुरलाई मूर्ख भन्थ्यौँ क्या, पढेको छैन भनेर भन्थ्यौँ नि, तर जङ्गबहादुरले त्यति गरेको थिएन भने देश जोगिने रहन्छ। कुरा भन्नु हो कि? म पनि नपढेको मान्छे हुँ, देश जोगाउन चाहन्छु, तपाईँहरूले मलाई साथ दिनुहोस्। म त्यही भन्न आएको, तपाईँहरूले मलाई पैसा दिनु पर्दैन, तपाईँहरूकोमा आएर समय भयो भने चिया खाउँला, भएन भने तपाईँहरूलाई मैले यो ऋणबाट मुक्ति गराउन सकेँ भने मलाई तपाईँहरूले भोट पनि दिनु पर्दैन। म मरेको खबर तपाईँहरूले सुन्नुभयो भने श्रद्धाका आँसु, एक थोपा आँसु झारिदिँदा मलाई पुग्छ। मलाई पैसा कमाएर कहीँ लानु छैन, मलाई पैसा कमाएर कहीँ लानु छैन। मैले हरेक कार्यक्रम गर्दाखेरि आफ्नो यहाँ हरिजी हुनुहुन्छ मेरो, यता आउनु हो हरिजी, उहाँका दुईटा कलेज थिए पोखरामा, लौरो अभियानको इन्चार्ज उहाँ। बिचरा हेर्नुहोस् त उमेर, दारी हेर्नुहोस् त, यसरी खट्नु भएको छ। उहाँको र मेरो जहिले बेलुका 1 घन्टा कुरा हुन्छ, के हो यो हरिजी? उहाँले पनि मलाई पत्याएको थिएन, उहाँ नबोल्ने म बोलेको बोलै गर्नुपर्ने फेरि, हेर्नु न। तर पनि त केमिस्ट्री मिल्दो रहेछ होइन, मिल्दो रहेछ नि त। उहाँ सङ्गठन विभाग प्रमुख हो, अहिले हाम्रो अभियानको सङ्गठन विभाग प्रमुख हो। मैले एउटा कुरो के भन्न खोजेको नि, उहाँको दुईटा कलेज थियो पोखरामा, उहाँलाई खाना लाउन राम्ररी परिवार आफ्नो कार चढेर हिँड्नु भएको थियो। किन यो सबै कुरा छोडेर उहाँ हिँड्नुभयो भन्दा तपाईँहरूको पीडा, दुर्गा प्रसाईले मेडिकल कलेज, 5 स्टार होटल, म सबै कुरा भएको मान्छे। मैले मेरो लागि भनेर भने होइन, मेरो लागि केही, मलाई केही आयो, मेरो सिआइसी, मलाई रबि लामिछानेको जस्तो केही छ, ल छान। दुर्गा प्रसाई भनेको अकबरे सुन्नु हो, फलाममा लगेर घोट पहेँलै आउँछ, ढुङ्गामा घोट पहेँलै आउँछ, टाउको काटेर हेर पहेँलै आउँछ, छाती फुटाएर हेर पहेँलै आउँछ। मेरो केही पनि छैन, मलाई जम्मै खोजे, केही छैन। कुरा भन्नु भएन, म रबि लामिछाने, म शेरबहादुर देउपा, म केपी ओली, म प्रचण्ड। मैले अघि भने नि, म वर्षमान पुन जनार्दन शर्मा होइन, म दुर्गा प्रसाई हुँ। तपाईँहरूको मुक्ति गराउन आएको दुर्गा प्रसाई हुँ। तपाईँहरू सक्नुहुन्छ भने एक घर एक दुर्गा फोटो टाँस्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्। पहिला तपाईँ नेपाली बन्नुहोस्। आज म एयरपोर्टमा आउँदाखेरि मैले अहिले सम्झेँ, हाम्रो रेशम चौधरीजी सँगै पर्नुभयो। मैले उहाँलाई के भने भने नि, त्यत्रो तपाईँले चाहिँ बवान्डर गर्नुभयो, त्यत्रो मान्छे मरे, के पायो त? तपाईँहरू बुढाबुढीको लास्टमा झगडा भयो, लास्टमा झगडा भयो, पानी बाह्र भएर अहिले श्रीमान श्रीमतीको हो कि होइन? यही बेकुफ बनाउनलाई तपाईँहरूले मान्छे मराएको। पहिचान चाहिन्छ मान्छेलाई, तर भूगोलका आधारमा, भूगोलका आधारमा पहिचान दिने हो। कुरा भन्नु भएन? पहिचानको नाममा जसलाई पनि भाला रोपेको छ, जसलाई पनि मारेको छ, यही हो उच्छृङ्खल, यही हो। आज के को पहिचान? मान्छे बाँच्ने स्थिति छैन, मारवाडीले घोप्टो पारेर लाट्ट ल्याएर घर जग्गा जमिन लगिसक्यो, पहिचान भनेर हिँडेका छन्, संसदमा लडाइँ गरेका छन्। पैसा जति मारवाडीका हातमा होइन हरिजी, पैसा जति मारवाडीका हातमा। हरिजी बस्नुहोस् हौ, तपाईँ बल्नुहोस्। अब उहाँहरूको काम चाहिँ के हो भने म्यानेजमेन्ट मिलाउने हो। आएर हप्ता दिनदेखि मेरो एकछिन आउँछ, बोल्ने काम हुन्छ, अब बोलो गयो, जसको जे चिज बिक्छ त्यही बेच्ने हो होइन? कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि मैले उहाँलाई भने, अनि आज नेपाली झन्डा पनि ओढाइदिएँ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरू आजदेखि नेपाली बन्नुहोस्। हाम्रो देशमा नेपाली भएको थियो भने यो हुँदैन थियो, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, के को हुन्छ? पहिला नेपाल, अनि नेपाली, अनि त्यस पछाडि मात्रै जात। हेर्नुहोस्, नेपालीहरूलाई थारू बनाइयो, नेपालीहरूलाई दलित बनाइयो, नेपालीहरूलाई मधेस बनाइयो, नेपालीहरूलाई जनजाति बनाइयो, अनि त्यहाँबाट राजनीति गरियो। कसले खाने भन्दा दुईजनाले। यत्रो तपाईँहरूको थारूवानमा लडाइँ भएर यत्रो मान्छे मरे, कसको हालिमुहाली छ भन्दाखेरि दुईजना बुढाबुढीको होइन, त्यो पनि मिलेर खानु नि, दुईजना बुढाबुढी पनि मिल्नै नसक्ने भए अहिले। अनि मैले उहाँलाई भने, राम चट्ट कोट चोट लगाएर आउनुभएको रहेछ, कुर्ता सुरुवाल टोपी कोट। मैले उहाँलाई के भन्ने भने, टोपी लगाउँदैमा नेपाली हुँदैन, टोपी लगाउँदैमा नेपाली हुँदैन त 200वटा टोपी एकैचोटि लगाएर हिँड्ने थिएँ। नेपाली भनेको मनमा हुनुपर्छ, छातीमा हुनुपर्छ। नेपाली भनेको दुर्गा प्रसाई नेपाली हो। मैले भन्दैछु त मारवाडीहरूलाई, तिमीले जति नै पैसा कमाए पनि नागरिकता किन्दैमा नेपाली हुँदैन। यहाँबाट अमेरिका गएर मैले अहिले नागरिकता लिएँ भने पनि नि, किनेर नागरिकता लिएँ ग्रिन कार्ड भने पनि नि, म अमेरिकन हुन्छु? ल तपाईँहरू भन्नुहोस् त, हुन्छ? हो, यही प्रश्न त हो नि। नेपाली भनेको के हो भने यहाँको माटो, यहाँको सबै कुरा, जिन, सबै कुरा हुन्छ क्या। त्यसले गर्दाखेरि लघुवित्त र सहकारीको पीडाबाट तपाईँहरूले अब छटपटाउनु पर्दैन। मेरो फर्स्ट टार्गेट भनेको, मेरो पहिलो टार्गेट भनेको के हो भने 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पायो भने आज साउदी र कतार खाडी मलेसियामा गएका युवाहरू सबै घर फर्केर आउने थिए, आउने थिए कि थिएनन् भन्नुहोस् त? यही पैसाको किस्ता तिर्नको लागि भनेर उहाँ गएका छन्। त्यो जीवनमा यो किस्ता तिरेर सकिँदैन। 1 लाख लिँदाखेरि तपाईँको 1 लाखको कागज गराएको छ, 24% ब्याज जोड्छ, 1,24,000 को कागज बनाएको हुन्छ। तपाईँको हातमा पैसा दिन्छ जम्मा 60,000 80,000। त्यही होइन तपाईँहरूलाई पैसा दिएको? आज हाम्रा चेलीबेटीहरूले कति सुद्धा गरेको छ, तिमीलाई कोठा खोजिदिन्छु, तिमी गएर बेस्यावृत्ति गरेर हाम्रो पैसा तिर भनेको छ कि छैन भन्नुहोस् त? अनि मेरा चेलीबेटीले, मेरा दिदीबहिनीहरूले आफ्नो शरीर बेचेर यो तस्करहरूको पैसा बुझाउनु पर्ने। मैले अघि भने सेतो बाघ आयो, दुर्गा प्रसाई बाघ आयो होइन, तपाईँहरूको माइती आयो यहाँ। तपाईँहरूको माइतीले के गर्छ थाहा छ? जहिल्यै चेलीबेटी बचाउँछ। कुरा बुझ्नुभयो? मसँग धेरै चेलीबेटीहरू रोए, धेरै रोए, तर अब नरुनुहोस्, तपाईँले रुनु पर्दैन। तपाईँहरूका श्रीमान भगवान्ले पनि मलाई आशीर्वाद दिनुपर्छ, तपाईँहरूले पनि आशीर्वाद दिनुपर्छ। छिटै यो व्यवस्था परिवर्तन होस् र दुर्गा प्रसाई ठाउँमा पुगोस् भनेर। म यदि यो देशमा पहिलो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भएछु भने पहिलो भ्रमण दुबई कतारको गर्छु र त्यहाँ भएका जेलमा भएका मान्छे झिकेर यहाँ ल्याउँछु। त्यहाँ गएर घुँडा टेकेर नमस्ते गर्छु त्यहाँका प्रधानमन्त्रीहरूलाई। मेरा नेपालीहरूलाई मेरै देशको घाममुनि, मेरै देशको आकाशमुनि राख्छु, मलाई छोडिदेऊ एकपल्टलाई भनेर भन्ने मान्छे हुँ म। कुरा बुझ्नुभयो? मैले पनि लड्त र कदम चालेको छैन। यिनीहरूले मलाई पक्रिन धेरैचोटि कोसिस गरे तर सकेका छैन। यिनीहरूले मलाई मार्नको लागि मारवाडीहरूले के गरेछन् भन्दाखेरि पप्पु यादव भन्ने एउटा जेलमा रहेछ, त्यसका मान्छे अस्ति नेपालगञ्ज साफ सुटर पठाएको रहेछ, अस्ति आउँदाखेरि सकेनछ बिहारको, अस्ति गोली हानेर उही इन्डियन पुलिसले लडायो। तुम्हारे लिए ये खतरा था, उसको खलास कर दिया भन्दै थिए। साथीहरूले कुरो बुझ्दा हुन्छ राम्ररी राम्ररी। नेपालको गृहमन्त्रीले, गृह प्रशासनले होइन, मेरो एउटा हतियार सुन्नुहोस् है, गृह मन्त्रालयले दिएको हतियार छानबिन गर्ने अरे, त यिनीहरूको सहकारी काण्ड छानबिन गर्नु नहुने, मेरो हतियार छानबिन गर्ने अरे, लाइसेन्स दिएको हतियार। रबि लामिछानेको बारेमा नि अब गएर के फाइदा छ बिचरा, उहाँहरूको विषयमा बोलेर केही काम छैन। तपाईँले के बुझ्नुहोस् भने नि सके, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो आउने दसैँमा हेर्नुहोस्, हामी यति आन्दोलनको आँधीबेरी ल्याउँदैछौँ, तर तपाईँहरू काठमाडौँ आउने हो कि होइन? पोहोर काठमाडौँ आए अनि त्यहाँबाट एक दिन मलाई सुत्ने छैन, मलाई खाने छैन, तपाईँहरू भात खान आएको हो काठमाडौँ? सुत्न आएको हो? तपाईँहरूको मती अनुसार त लघुवित्तका सरहरू आएको ठिकै छ क्या, हो कि हो कि होइन? सम्झिनु। वा मान्छे बल्ल बल्ल भेला गर्छु मेरा घरमा राम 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 हैरान, एउटा आउँछ मैले ल्याए जस्तो, मलाई प्रधानमन्त्री हुनु छैन, तर तपाईँहरूलाई मुक्ति गर्न पाएँ भने म खप्तडमा गएर बस्छु भन्ने मान्छे म। मलाई यो जुनीमा के चाहियो? म क्यान्सर सर्भाइभल मान्छे हुँ, क्यान्सर रोग छ मलाई, म कतिखेर पनि मर्न सक्छु, तर कमसेकम तपाईँहरूलाई मुक्ति गराउन र गराएर मर्न पाएँ भने नि तपाईँहरूलाई के लाग्छ म मरेर गएँ भने थाहा छ? हाम्रो गार्जेन मऱ्यो भनेर तपाईँहरूले श्रद्धाले एक थोपा आँसु झारिदिनुहुन्छ। मलाई मेरो बुवाले के भनेको छ तपाईँलाई थाहा छ? यो जन्मिने र मर्ने काम कहिले गर्नु हुँदैन भनेर भन्नुभयो बुवाले। त्यही एउटा राम्रो काम गर्यो भने अब आउने जुनीमा जन्मिनै नपरोस्, जन्मिनै नपरोस् भनेर म यो काम गर्दैछु। म जति पनि काम गर्छु बिहानदेखि बेलुकासम्म,
यो जति पैसा हाल्दा पनि घट्दैन।
जति पनि काम गर्छु यो राख्नु अर्काकै लागि गर्छु बिहानदेखि, तपाईँहरू पनि अर्काकै लागि गर्नुहोस्। तपाईँहरूले आजदेखि एउटा एउटा प्रिन्ट फोटो राख्नुहोस् घरमा, त्यो लघुवित्तको मान्छे आउँदैन। त्यो दोकानमा तपाईँको खुर्सानी अनि के अरे देख्न कागतीहरू यसो झुन्ड्याएको हुन्छ नि अगाडि लोदर जाओस् भनेर, दुर्गा प्रसाईको फोटो त्यो बाघ भएको फोटो राखिदिनुहोस् कि अगाडि मूल गेटमा, लघुवित्त आउँदै आउँदैन, सहकारी आउँदै आउँदैन। आनन्दले आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। अहिले के बुझ्नुभयो तपाईँले? र मैले केही सिडिओहरू, केही पुलिसका एसपीहरू देखिरहेको छु। ती पुलिसका सिडिओहरू, एसपीहरू राज्यको हुनु पर्यो नि, कोही एमालेका रहेछन्, कोही काङ्ग्रेसका रहेछन्। अनि कुनै ठाउँमा एकदमै प्रेसर दिने, खोल्नै नदिने, हामीलाई अघि बढ्नै नदिने। हेर्नुहोस् है, म के भन्दैछु भने यदि व्यवस्था परिवर्तन भएछ भने नि साथीहरूको सर्वै हुँदैन। कहाँ यस्तो सरुवा हुन्छ? यस्तो सरुवा फाइल साइल चल्दैन, रिजेक्ट हुन्छ, माल रिजेक्ट। एमालेको यहाँ काम छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई बचाउनु छ, जसरी पनि बचाउनु छ। कर्णाली र मेची भनेको धेरै टाढा, झन्डै 1000 किलोमिटरको आसपासमा हो। तर तपाईँहरूलाई झप्पु लाग्दाखेरि नि हाम्रो आत्मा दुख्छ क्या, माया लाग्छ क्या तपाईँहरूको। त्यसले गर्दाखेरि म यहाँ आएको, म तपाईँहरूसँग भोट माग्न आएको होइन। फेरि अब आज त तपाईँहरू यति भेला हुनुभयो, भोलि केपी ओली आयो भने यत्तिकै हुनुहुन्छ कि हुनु हुँदैन, आउनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस् त। होइन, यहाँ भन्दा खोइ हात उठाउनुहोस् त, आउने र नआउने कति? तपाईँ एमालेको हो कि क्या हो? हो हो रहेछ। जबसम्म तपाईँहरू एमाले भनेको कस्तो पार्टी हो थाहा छ? एमाले एउटा एउटा राम्रो घर 3 पल्ट घेरिदियो भने त्यो सकियो। होइन हौ, उहाँ भनेको उहाँ भाइ उहाँ। त्यसले गर्दाखेरि तपाईँलाई भने होइन, त्यसले गर्दाखेरि तपाईँहरूले एउटा कुरो के छ भने सबै एमाले, काङ्ग्रेस, माओवादी सबै छोडौँ, यो अभियानमा जोडियौँ। पहिला हामी बाँचौँ, अरूलाई बचाउँ। मैले देखेको छु, एकजना विष्णु बोहरा हुनुहुन्छ हाम्रो उहाँ परको बहिनी, डोरी बोकेर झुन्डिएर झुन्डी नै हिँड्नु भएको, आज अरूलाई बचाएर हिँड्नु भएको छ। मरेर केही हुँदैन। दुर्गा प्रसाई जस्तो अघि भन्नुभयो नि रिताजीले, मलाई पनि ऋण थियो, यता सरकारले एप्लिकेसन दिँदैन, ब्याङ्कले ताकेता गर्दैछ। मैले विद्रोह गरेर मेरो परिवार बचाएँ, मेरो मेडिकल कलेज ल्याएँ। विद्रोह गर्न सिक्नुहोस्। यी छ दुर्गा प्रसाई अगाडि, यसलाई हेर्नुहोस्, यो भनेको किताब हो, पढ्नुहोस्। अन्याय र अत्याचारको विरुद्ध लड्न सिक्नुहोस्, त्यही ऊर्जा दिन आएको हो म। कुरा बुझ्नुभयो? यो एकदमै गर्मी भएर पनि आज अब तपाईँको एकदमै गाह्रो भइरहेछ होइन। अब पसिना पनि कहाँ कहाँबाट चुइयो चुइयो यो भनेर साध्य छैन, अब के भन्नु, चुइने ठाउँबाट पनि चुइयो, नचुइने ठाउँबाट पनि चुइयो पसिना आज नि है। हाम्रो असै साहब छक्क परेर हेर्दैछन् फेरि। अब यहाँ अब तपाईँलाई मेरो एउटा हतियार, लाइसेन्स दिएको हतियार लगेर राखिरहेछ। अब हेर्नुहोस् है, फसाउन खोजे कहीँबाट नफस्ने भएपछि नि 22 बोरको दिएको 22 बोरै ल्याएको, 23 बोर होइन। GSC 5 भनेर लेखेको थिएँ, GSC 6 ल्याएको होइन, 5 ल्याएको। त्यहाँ लेख्न पनि खोजेछन् कि मिलाउन खोजेछन्, मिलेन, त्यति सुद्धा फसाउन खोजेको। त्यसले गर्दाखेरि म यहाँबाट गृहमन्त्रीज्यूलाई के अनुरोध गर्छु भने, मेरो त छानबिन गरेर सकियो, त्यो हतियार फिर्ता गरिदिनुहोस्, तपाईँको कमसेकम छानबिन प्रक्रियामा अघि बढाउनुहोस्। त्यो मात्रै होइन, केपी ओलीको गिरिबन्धुको फाइल खोल्नुहोस्, प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, म सहयोग गर्छु। मैले अहिले देखाएका तस्करका फोटाहरू छन् नि, तिनको फाइल खोल्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु, म तपाईँलाई सपोर्ट गर्छु। होइन भने तपाईँ अब धेर नाटक नगर्नुहोस्, काम छैन। त्यो भन्दै यहाँ यी पीडितहरू हेर्नुहोस्, यता आउनुहोस् त, यहाँ अब पीडितहरू के हो यो? ल हेर्नुहोस्,
सर हामीलाई ढुकुटी खेलायो, हाम्रै पैसा, हजुर हाम्रै पैसा खाएर सर।
ढिकुटी,
अहिले मेरो केही पनि छैन सर। मलाई घर बस्ने बास पनि छैन, भाडामा छु, 50,000 रुपियाँ भाडा छ सर मेरो। अनि केटाकेटीलाई ड्रेस किन्ने पनि पैसा छैन सर। मलाई सबै समाजले पनि उ गर्यो, मलाई केही पनि छैन सर। मलाई बचाउनु होला जस्तो भए पनि सर।
ल हेर्नुहोस्,
अस्ति पनि फागुनको महिनामा हजुरलाई म मर्छु भनेर फोन गरेको थिएँ त सर।
तपाईँले मर्नु पर्दैन, किन मर्नुहुन्छ, म हुँदा हुँदै है।
हजुर सर, हजुर सर, त्यही भएर आएको सर म, मलाई बचाउनु होला सर।
ल तपाईँको के हो, यहाँ हेर्नुहोस् है साथी हो, यो समस्या के रहेछ बुझ्नुभयो नि। अब हरेक नेपालीको यो समस्या हुन्छ।
मेरो त्यही हो सर, मलाई
भोलिदेखि तपाईँहरू निस्किने कि ननिस्किने हो बाहिर?
हजुर सर,
अनि यहाँ सुनेर सुनेर अनि एकजना बहिनीले भने फाकफुक थुक भने जस्तो, पढाए पढाए आठ को नि के प्याक भने जस्तो, तपाईँहरू त्यस्तो त होइन नि।
केही पनि छैन सर, अहिले जग्गा पनि छैन, घर पनि छैन, केही पनि छैन।
ल हेर्नु तपाईँको के हो? ल यहाँको तपाईँहरूले यहाँको यहाँ सुन्नु न, यहाँको लोकल टिमले पार्टीले हेरोस्, लोकल साथीहरूले हेर्नु, अनि तपाईँहरूले सबै कुरा लेखेर पठाउनु, मैले गर्नुपर्ने सहयोग म गर्छु है। ल यो त तपाईँको यस्तो हुन्छ नि त, हरेक एकजनाको सकिँदैन। त्यो भन्दै यस्तो घाममा पनि मैले सोचेको थिएन तपाईँहरू यति उपस्थित हुनुहुन्छ भनेर। यो उपस्थित अझै लड्नुपर्छ हामी। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूका श्रीमान छोराहरूलाई आजदेखि भनिदिनुहोस् हाम्रो ठाउँमा पनि दुर्गा प्रसाई आयो भनेर। मैले गर्ने सहयोग म जहिले गर्छु, जहाँ बसेर पनि गर्छु। अब तपाईँहरू क्यान्सर रोगी हुनुहुन्छ, तपाईँहरू अप्ठ्यारोमा परेको हुनुहुन्छ भने आउनुहोस्, मैले गर्न सक्ने मेरो बर्गतले भ्याएसम्मको सहयोग म गर्छु मेरो हस्पिटलमा, त्यो पनि गर्न म तयार छु। कुरा बुझ्नुभयो के? त्यो भन्दै म तपाईँहरू सबैजनालाई, आयोजक कमिटीलाई, खास गरेर हाम्रो आयोजक कमिटी अनि हाम्रो गोविन्द बोहरा अनि हाम्रो भान्जाको नाम के हो, अच्युत निरौला, झापादेखि आएर एक महिना खट्नुभयो यहाँ, तपाईँहरूलाई थाहा छैन, तपाईँहरूका लागि गोपाल बोहरा झापादेखि आएर एक महिना खट्नुभयो, थाहा छ? तपाईँहरूले एक छाक भात खुवाएको छ उहाँहरूलाई बोलाएर, ल बोलाएर खुवाउनुहोस् आज, होइन?
कमसेकम तपाईँहरूको लागि आउनुभएको, मैले पठाएको। सुकुम्बासीको समस्या त तपाईँको यस्तो, नेपाली सबै सुकुम्बासी हुँदैछन् कि यसलाई एकपल्ट समय ढोल्नुपर्छ। अब लघुवित्त र सहकारीले जम्मै सुकुम्बासी बनायो, बनाएन त भन्नुहोस् त। र यी घर जग्गा जमिन लिलाम भएर गएका घर जग्गा जमिन चाहिँ नआत्तिनुहोस्, घर नछोड्नुहोस्। दुर्गा प्रसाईले फिर्ता गराउँछ, त्यो गराउनको लागि हिँडेको, बुझ्नुभयो कुरो? बुझ्नुभयो भएन? ल त्यो भन्दै बिदा लिन्छु है, नमस्कार। ल